छुट्टै छुट्टै विभिन्न विषयमा यहाँहरूसँग कार्यक्रम हामीले गरिरहेछौँ। कहिले साबुन बनाउने कार्यक्रम गरेका छौँ, कहिले जुत्ता बनाउने गऱ्यौँ, कहिले के गऱ्यौँ। अब आज यो नौलो यो फलफुल वितरण यो पनि असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ। र जति पनि यहाँ उपस्थित मैले हेर्छु महिला दिदीबहिनीहरू सम्पूर्णले यो गरिराख्नुभएको काम हो। यो सम्पूर्णको चाहिँ आफ्नो आफ्नो घरमा उहाँहरूलाई याद छ, थाहा छ। र एउटै मात्रै चाहिँ के भने अब यसलाई एउटा हामीले चाहिँ कस्तो गर्छौँ अचेल भने यसको फिडब्याक आउने, अघि उपमेयरज्यूले भन्नुभयो, अहिले चाहिँ हामी हरेक काम जे हामीले दिन्छौँ त्यसको चाहिँ हामीलाई प्रतिफल के पाइयो, के पाउनुभयो काम गर्ने मान्छेहरूले भन्ने कुरा हो। जस्तो तपाईँको साबुन बनाउन सिकाइयो, 3 चोटि ट्रेनिङ दियो, अनि सबै सधैँ ट्रेनिङ दिएर बसिन्छ र बसिएन नि। अब त्यसपछि मेसिनै किनेर ल तपाईँहरू साबुन बनाउनुहोस् भन्नेतिर गइयो। अहिले धेरै महिला दिदीबहिनीहरूले चाहिँ उत्पादनतिर लाग्नु भएको छ। अब हामीले प्रोत्साहनै त्यही गरिरहेको छौँ। अब चाहिँ गरिखानु पऱ्यो भने अब त्यसै गरी यो फलफुलको पनि एउटा हेर्दा अब कति एकजनालाई कतिवटा दिने, यो तिनवटा, एकजनाले तिनवटा पाउनुहुन्छ। अब यो त गाह्रो त छ, यसलाई हुर्काउन बढाउन फुलाउन गाह्रो छ नि त, होइन? अब यो कस्तो हुन्छ कहिले काहीँ भने अब सिधै पाएको लगेर रोपिदिउँ होइन, यसो गाडिदिउँ, अब के हुँदो रहेछ भनेर, त्यो होइन। हेर्नुहोस्, मैले अहिले तपाईँहरू हेर्नुहुन्छ, अब हाम्रो घरतिर म बसेको ठाउँतिर यहाँदेखि नै हामीले अहिले सडकको दुईतिर वृक्षारोपण गऱ्यौँ। यस्ता वृक्षारोपण त हामीले कति गऱ्यौँ कति गऱ्यौँ यो जिन्दगीमा हो। वृक्षारोपण भन्ने हो भने त यो जनसङ्ख्या भन्ने 5 डबल वृक्षारोपण गऱ्यो, खै त वृक्षारोपण कहाँ छ? त्यस कारणले यसरी अब यस्तै गरिरह्यो भने त भएन। अनि हामीले अहिले के गरेका छौँ भने प्रत्येकको गेट अगाडि, उहाँको कम्पाउन्ड अगाडि एउटा वर्ष कि दुईवटा वर्ष हामीले चाहिँ सडकमा, बारीको कुरा गरिरहेको छैन मैले, सडकमा हामीले वृक्षारोपण गऱ्यौँ। र के भनिदिउँ भने त्यो घरको मान्छेले त्यो वृक्षारोपणको जिम्मा लिनु पर्यो आफ्नो घर अगाडिको। यो भनिदिँदा कति फरक पर्दो रहेछ भने मलाई नै सधैँ त्यस्तो हुन्छ। मेरो गेटको दायाँ र बायाँ दुइटा छ, अनि घरबाट निक्ल्यो कि पहिला पारिपट्टिको हेर्छु म के, त्यसले के गरिरहेको छ। अब कम्पिटिसन हुँदो रहेछ क्या। अब मेरो चाहिँ बिरुवा मऱ्यो भने त्यो के भन्छ नि त अब यहाँ, होइन? अब उसको चाहिँ तलमाथि भयो भने मैले भन्नु ठिक परेको छु भने मलाई बाँकिरहेको छ र। अनि सबैलाई अहिले त्यो भएको छ हेर्नुहोस्। अनि केही न केही यसो पानी हाल्ने, के गर्ने, यसो केही छ भने यसो टुँडाल्ने, अब यो चाहिँ गोडमेल गर्ने स्वत गरिँदो रहेछ क्या, जिम्मेवारी हुँदो रहेछ। अब पहिला पहिला झारा तिर्ने, अब सरकारले गरे रोप्दै हिँड्यो, गयो गयो, कहाँ गयो कहाँ गयो, बाख्राले खायो कि बच्चाले खायो, यस्तो। हेर्नुहोस्, यो यति महत्त्वपूर्ण चिज हो, यसलाई फलाएर फुलाएर तपाईँले भरे एउटा आनन्द आउँछ नि। एउटा चाहिँ नगरपालिकाद्वारा आयोजित कार्यक्रममा लिएर आएको बिरुवा अब त फल्न थाल्यो, फुल्न थाल्यो हो, त्यो एउटा ठुलो महत्त्व हुन जान्छ। हेर्नुहोस्, अब जेसुकै होस् भन्यो भने त जेसुकै हुन्छ। त्यस कारण यसलाई जिम्मेवारी चाहिँ लिइदिनु होला। मैले यो विनम्र अनुरोध चाहिँ के गर्नु खोजेँ भने यो के लिएरै नजानुहोस्। अब मेरो रोप्ने ठाउँ छैन, म गर्न पनि सक्ला जस्तो लाग्दैन भने किन लानु? त्यो लगिसकेपछि जिम्मा लिनुपर्छ। अब कुनै दिन हामी हेर्नुहोस् फ्याट्टै हेर्न आउन सक्छौँ, कमसेकम यो र त्यो नभनौँ 4-5वटा घर छिरेर हेरौँला, होइन? अब कसरी गरिरहनु भएको छ? अहिले हामी गइरहेछौँ। अब अहिले हामीले 10,000 घरमा कौशी खेती भनेका छौँ। कौशी खेती लगाएको मान्छेलाई 10,000 प्रोत्साहन दिने गरेका छ, चेकै काटेर सबै सामग्री नै दिने, अनि आफ्नै लागि गरेका कौशी खेतीको लागि नै हामीले 10,000 दिने गरेका छ। हेर्नुहोस् त, ल तपाईँहरूलाई धन्यवाद, गरी खानुहोस् भनेर। तर हामी कति ठाउँमा चाहिँ छिर्छौँ, अहिलेसम्म छिरेको ठाउँमा गरिरहेको छ। खुसीको कुरो चाहिँ त्यो छ। हामी फुत्त फुत्त छिर्छौँ नि लगानी गरेका ठाउँ। अब 50वटा हात्ती ट्र्याक्टर लगाएको छ तपाईँको 60-60 हजारको, लगेर बेच्दै के थाहा होइन? अनि जसले रजिस्टर गरेर हामी कहाँबाट बुझेर लगाएको छ, हामी त्यहाँ नपुगी छोड्छौँ र हाम्रो कृषि शाखाको यहाँ म्याडम हुनुहुन्छ, अब उहाँले चाहिँ त्यो रेकर्ड राख्नुहुन्छ, आवश्यकता अनुसार हेर्न जान्छ हामी। अब अघि हाम्रो दिपकजीले भन्नुभयो 3 करोड बाँडेका छौँ, अब 3 करोड खानालाई बाँडे हो र? 3 करोडले के भयो, के गरे? अब कसैले 10 लाख रुपियाँ दिएको छ, 10 लाखले उसले त्यो उत्पादन बढायो कि बढाएन? हामीले त जस्तो एउटा गाई पालनमा 10 लाख किन दियो भने त्यो के त्यहाँ नयाँ नयाँ एउटा चाहिँ गरोस् त्यो 10 लाखले, होइन? अनि उत्पादन बढाओस्, त्यो 10 लाखले भनेर पो दिएको त। त्यस कारणले अब बाख्रा पाल्नलाई 5 लाख दिएको, अब त्यो उसै खाऊ भनेर दिएको त होइन नि। अब त्यो बाख्रा अझ बढाऊ, अब गोठलाई अलि राम्रो बनाऊ, आधुनिक बनाऊ भनेर दिएको। अनि हामी हेर्न जाँदा हामीले त्यो पाएन, मन दुःख लाग्छ नि तपाईँको। त्यस कारणले यो महत्त्वपूर्ण चिज छ, यो लिएर गएर कुरा एउटै के भने यसलाई स्याहार सुसार गरेर फलाइ फुलाइ गरेर खानु होला। अहिले मैले त्यति नै भने, यो हामी सबैलाई थाहा पनि छ, जिम्मेवार पनि छौँ। त्यस कारणले यो कार्यक्रम राख्नुहुने महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि महत्त्वपूर्ण कार्यक्रमहरू बेला बखतमा राखिरहनु भएको छ, ऊर्जाशील हुनुहुन्छ तपाईँहरू, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।